नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 14 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा दिनानुदिनको मंगल मैत्री कामना व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा तपाईंहरूको लागि विशेषतः हिजो पनि हामीले एउटा देशना गर्‍यौँ, जुन देशनामा विशेष गरी तपाईंहरूको लागि यो अखिल नेपाल भिक्षु महासंघद्वारा आयोजना हुन गइरहेको लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ, यानि कि त्रिपिटक च्यान्टिङ बारेमा हिजो पनि हामीले केही केही कुराहरू जानकारी तपाईंहरूलाई दिएँ। त उपासक उपासिकाहरू, भगवान बुद्ध जन्म स्थल लुम्बिनीमा हुन गइरहेको यो पवित्र त्रिपिटक पाठ कार्यक्रमको बारेमा जानकारी गर्दै गर्दाखेरि यो त्रिपिटक भनेको के हो भनेर पनि जान्नुपर्छ। त्यसैले आज तपाईंहरूको लागि चाहिँ यो त्रिपिटकको बारेमा जानकारीमूलक देशना गर्ने सोच राखेको छु। यो के हो त, यो त्रिपिटक भनेको के हो भन्ने कुरा। त उपासक उपासिकाहरू, भगवान बुद्ध लुम्बिनीमा जन्म लिनुभयो र उहाँले राजकुमार भइकन पनि सम्पूर्ण राज्य सुख त्यागेर बुद्धत्व ज्ञान लाभको लागि 29 वर्षको उमेरमा महाभिनिष्क्रमण पनि लिनुभयो। 6 वर्षसम्म दुष्करचर्या पनि गर्नुभयो र 35 वर्षको उमेरमा भगवान बुद्धले बुद्धगयाको बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभयो। त 35 वर्षदेखि सुरुमा त सारनाथमा धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुहुँदै पञ्चभद्रवर्गीय भिक्षुहरूलाई उहाँले आफूले प्राप्त गरेको सुख र शान्ति, यो निर्वाणको मार्ग, निर्वाण सुखको बाटो, सद्धर्म देशना सारनाथमा सुरुमा त पञ्चभद्रवर्गीय भिक्षुहरूबाट सुरु गर्नुभयो। यो उहाँको पहिलो उपदेश, धर्मचक्र प्रवर्तन सूत्र देशना भनेर। त यसरी उहाँले थालनी गर्नुभएको 35 वर्षदेखि निरन्तर रूपमा, अखण्ड रूपमा भनिन्छ, भिक्षुहरूको लागि, उपासकहरूको लागि, उपासिकाहरूको लागि, देवताहरूको लागि, ब्रह्माहरूको लागि, विभिन्न विषयहरूमा वसपोल तथागत भगवान शास्ताले धर्म देशना गर्नुभयो, धर्मको चक्र घुमाउनु भयो, हैन। कति वर्षसम्म त भन्दाखेरि जबसम्म उहाँले महापरिनिर्वाण लिनु भएन तबसम्म उहाँले धर्म देशना गर्नु छोड्नु भएन। दिनमा होस् या रातमा होस्, आवश्यकता अनुसार धर्मदेशना गर्नको निमित्त, धर्मको बिउ छर्नको निमित्त, धर्मको ज्योति फैलाउनको निमित्त कहिले पनि पछि हट्नु भएन, बडो अघि मात्रै सर्नु भयो, हैन। यसरी तथागत भगवान शास्ताले निरन्तर अखण्ड रूपमा 45 वर्षसम्म वसपोल तथागत भगवान शास्ताले सद्धर्म देशना गर्नुभयो। 45 वर्षसम्म धर्मको प्रचार प्रसार गर्नुभयो। 45 वर्षसम्म धर्मको पाङ्ग्रा घुमाउनु भयो, चक्र घुमाउनु भयो। यसको माने के हो त भन्दाखेरि 45 वर्षसम्म भनेपछि 35 र 45 जोडेपछि 80 वर्ष, 80 वर्षसम्म तथागत भगवान शास्ताले देशना गर्नुभयो। केही देशनाहरू अनुमोदन गर्नुभयो। सारीपुत्र भन्ते, मौद्गल्यायन भन्तेले देशना गर्नुभएका, हैन, भगवान बुद्धकै शिक्षाले देशना गर्नुभएको थियो, त्यो शिक्षाले अनुमोदन गर्नु पनि भएको थियो, सही हो भनेर अनुमोदन गर्नुभएको थियो, हैन। त यसरी 45 वर्षको जुन उपदेशहरू छन्, भगवान बुद्धको उपदेशहरू छन्, जम्मा जम्मी गरेर कति उपदेशहरू छन् त भन्दाखेरि 84,000 धर्मस्कन्धहरू छन् भनेर भनिन्छ। 84,000 धर्मस्कन्धहरू छन्। ती एक एक धर्मस्कन्धहरू पवित्र छन्, शुद्ध छन्, निर्मल छन्, विमल छन्, दुःख मुक्तिको लागि अचुक औषधि, ओखती, निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त मार्ग, हैन, जीवन जिउनको लागि सार्थक, हैन, जीवनलाई सार बनाउनको निमित्त महत्त्वपूर्ण विषय रहेको हुनाले उहाँका एक एक धर्मस्कन्धहरू अमृतमय छन्, अमृतमय धर्मदेशना। त उहाँ 80 वर्षको उमेरमा महापरिनिर्वाण हुनुभयो भनेपछि उहाँको त्यो धर्मस्कन्धहरूलाई विशेषतः तीनवटा पिटकहरूमा विभाजन गरिएको छ। भगवान बुद्धकै समयमा त यसरी पिटकको रूपमा छुट्याइएको छैन। पछि यसलाई चाहिँ यो सूत्रहरू एक ठाउँमा, विनयहरू एक ठाउँमा, अभिधर्महरू एक ठाउँमा गरेर उहाँका धर्महरूलाई चाहिँ सजाइएको हो, यो मिलाइएको हो, छुट्याइएको हो, सम्बन्धित देशनाहरू छुट्याइएको हो। जस्तै जीवनमा पालन गर्नुपर्ने, जीवनमा आचरण गर्नुपर्ने, व्यवहारमा उतार्नुपर्ने जति पनि यो जीवनलाई सुख शान्ति बनाउनको निमित्त, जीवन जिउनको निमित्त आवश्यक शिक्षा, ज्ञान, आदर्श, कर्तव्य आदि इत्यादि जति पनि व्यवहारिक शिक्षाहरू छन्, त्यसलाई सूत्र पिटक भनेर नाम दिएर एउटा सूत्र पिटक भनेको एउटा टोकरीमा राखियो। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो सही हो, यो गलत हो, यो मार्ग हो, यो बाटो हो, यो चाहिँ यस्तो हो, उस्तो हो, यो कुशल हो, यो अकुशल हो, यो धर्म हो, यो पाप हो, यस्ता कुराहरू जीवनलाई चाहिँ आवश्यक जीवन जिउनको निमित्त आधारभूत शिक्षाहरू जति पनि छन्, जीवन र जगतका जति पनि आधारभूत शिक्षाहरू छन्, जसलाई हामीले व्यवहारमा उतार्यो भने एउटा जीवन जिउने कला सिकिन्छ। त्यस्ता सबै उपदेशहरू, व्यवहारिक उपदेशहरू, आधारभूत शिक्षाहरू त्यो सबै एउटा टोकरीमा राखियो, जसलाई पिटक भनिन्छ। टोकरी भनेको पिटक, अनि सूत्र, सूत्र भनेको बाँडिने, हैन? धर्मसँग बाँडिने, कर्तव्यसँग बाँडिने, मार्गसँग बाँडिने, सुखसँग बाँडिने, दुःखसँग बाँडिने, कुशलसँग बाँडिने, अकुशलसँग बाँडिने, यस्ता सम्पूर्ण व्यवहारिक उपदेशहरू जति पनि छन् त्यसलाई सूत्र पिटक भनेर छुट्याइयो, हैन? र अर्को पिटक छ विनय पिटक भनेर छ। विनय भनेपछि नीति नियमहरूको कुरा आउँछ, शिलाचरणको कुरा आउँछ, हैन? पालना धारणा गर्नुपर्ने नीति नियमका कुराहरू आउँछन्। जस्तै तपाईको चाहिँ बुद्धकालीन समयमा भिक्षुहरू भनेर छ, भिक्षुनीहरू भनेर छ। अहिले थेरवादमा त भिक्षुनीहरू लोप भएर गए, तर त्यति बेला त थिए। त्यति बेला थेरवाद भन्ने थिएन, महायान भन्ने थिएन, हैन? तैपनि पछि यो चाहिँ वादहरू पनि बिस्तारै चाहिँ छुट्टिएको मात्रै हो, हैन? त्यति बेला त बुद्धवाद मात्रै थियो भन्नु पर्दाखेरि, हैन? बुद्ध यान मात्रै थियो भन्नु पर्दाखेरि, यसो यान भनेर छुट्टिएको थिएन, वाद भनेर छुट्टिएको थिएन। पछि यो विभाजन गरिएको त हो, हैन? विभाजन भएको त हो, हैन? तर उहाँले चाहिँ त्यति बेला श्रमणग्रस्तहरूको लागि जुन देशनाहरू गर्नुभएको छ, नीति नियमहरू, विनयहरू, शिलाचरणहरू, हैन, यो पालन गर, यो पालन गर्यो भने यस्तो हुन्छ, श्रमणहरूले यति पालन गर्नुपर्छ, नियमहरू यति पालन गर्नुपर्छ भनेर विधि विधान जुन चाहिँ भने जस्तो हो, नियम नीतिहरू क्या तपाईँको चाहिँ पालन गर्नुपर्ने, धारण गर्नुपर्ने नियम नीतिहरूको देशना गरिएका कुराहरूलाई एक ठाउँमा राखियो, जसलाई विनय पिटक भनेर भनियो, विनय पिटक भनेर भनियो। अनि त्यसपछि अर्को छ तपाईँको अभिधम्म पिटक भनेर छ। तेस्रो नम्बरको पिटक चाहिँ अभिधर्म पिटक भनेर छ, हैन? अभिधर्म पिटक भनेको चाहिँ कस्तो पिटक त भन्दाखेरि जुन धर्महरू भगवान बुद्धले देशना गर्नुभयो, यो सूत्र र विनय देशना भन्दा अलिकति विशेष प्रकारको देशनाहरू गर्नुभएको, चित्त चेतसिक रूप र निर्वाण जस्ता परमार्थ धर्म देशनाहरू गर्नुभएको छ उहाँ वसपोल तथागत भगवान शास्ताले। त्यसलाई विशेष धर्म भनेर भनिन्छ। यो सूत्र र विनय पनि धर्मै हो, सूत्र र विनय पनि धर्मै हो हिसाबबाट भन्ने हो भने। तर यो अभिधर्म भनेको चाहिँ विशेष प्रकारको शिक्षा, विशेष प्रकारको ज्ञान, हैन, विशेष प्रकारको धर्म वसपोल तथागत भगवान शास्ताले देशना गर्नुभएको छ। त्यसलाई अभिधर्म पिटक भनेर छुट्टै एउटा पिटकमा राखियो, छुट्टै एउटा पिटकमा राखियो, हैन। यसरी तीनवटा पिटकहरू हुन गयो। त पछि भगवान बुद्ध परिनिर्वाण भइसकेपछि पछि संगायनबाट छुट्याएको त हो, हैन। त्यसैले व्यवहारिक शिक्षा सूत्र पिटक, नीति नियमका शिक्षा विनय पिटक र विशेष धर्म देशना, विशेष धर्मले भरिएको शिक्षा अभिधर्म पिटक भनेर यसरी तीनवटा पिटकमा विभाजन गरिएको छ भगवान बुद्धको शिक्षाहरू। त यही तीनवटा पिटकलाई एक ठाउँमा राखियो भने, जोडियो भने यसलाई नै के भनिन्छ? त्रिपिटक। पाली भाषाबाट त्रिपिटक भनेर भनिन्छ, नेपाली भाषाबाट त्रिपिटक भनेर भनिन्छ, हैन?
त्यसैले त्रिपिटक भनेपछि तीनवटा पिटकहरू भन्ने अर्थ लाग्छ। ती तीनवटा पिटकहरू के के हुन् त? सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर छ उपासक उपासिकाहरू। अभिधर्म, विनय, सुत्त। सूत्र भनेको पाली भाषा त सुत्त भनेर भनिन्छ। अब यसो भन्दै गर्दाखेरि यो तीनवटा पिटकहरूमा नै तपाईँको 84,000 धर्मस्कन्धहरू समावेश छन्। भगवान बुद्धले व्यवहारिक शिक्षा पनि देशना गर्नुभयो, नीति नियमका कुराहरू पनि देशना गर्नुभयो, विशेष धर्मका कुराहरू पनि देशना गर्नुभयो। जम्मा वसपल भगवान बुद्धको धर्म देशनाको संग्रहको रूपमा रहेको यो त्रिपिटक, जसमा 84,000 धर्मस्कन्धहरू समावेश छन्। त यसमा सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक पर्छ भने सूत्र पिटकमा कतिवटा धर्मस्कन्धहरू समावेश छन्, विनयमा कतिवटा धर्मस्कन्धहरू समावेश छन् र अभिधर्ममा कतिवटा धर्मस्कन्धहरू समावेश छन् भन्ने कुराको पनि त जानकारी हुनु पर्यो। त्यसो हो भने सूत्र पिटकमा उल्लेख भए अनुसार 21,000 धर्मस्कन्धहरू सूत्र पिटकमा समावेश छन्। 21,000 धर्मस्कन्धहरू। त्यसपछि विनय पिटकमा पनि 21,000 नै धर्मस्कन्धहरू समावेश छन्। विनय पिटकमा पनि 21,000 धर्मस्कन्धहरू समावेश छन्। कतिवटा गयो? 42,000 धर्मस्कन्धहरू सूत्र पिटकमा 21 र विनय पिटकमा 21 गरेर जम्मा 42,000 धर्मस्कन्धहरू गएछन् भने बाँकी रहेको एउटा पिटक बाँकी छ, अभिधर्म पिटक। भनेपछि बाँकी सम्पूर्ण धर्महरू त्यसमै समावेश भएको कारणले 84,000 धर्मस्कन्धमा 42,000 धर्मस्कन्धहरू सूत्र र विनय पिटकमा समावेश भइसके भनेपछि बाँकी भएको धर्मस्कन्ध भनेको 42,000। त यो 42,000 धर्मस्कन्धहरू भनेको कुन पिटक अन्तर्गत रह्यो त, कुन पिटकमा संग्रह गरियो त भन्दाखेरि अभिधर्म पिटक। यो मानेमा सूत्र पिटकमा 21,000 धर्मस्कन्धहरू समावेश छन्, विनय पिटकमा 21,000 धर्मस्कन्धहरू समावेश छन् भने अभिधर्म पिटकमा 42,000 धर्मस्कन्धहरू समावेश छन्। जम्मा गरेर त्रिपिटकमा 84,000 धर्मस्कन्धहरू समावेश छन्। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब तपाईहरूको लागि त्रिपिटकमा, अब सूत्र पिटकमा के के ग्रन्थहरू समावेश भएका छन्, विनय पिटकमा के के ग्रन्थहरू समावेश छन् र अभिधर्म पिटकमा के के ग्रन्थहरू समावेश छन् त? धर्मस्कन्धहरूको हिसाबले 21,000 भएको यो सूत्र पिटकमा के के ग्रन्थहरू त्यसमा समावेश छन्? धर्मस्कन्धहरूको हिसाबले 21,000 धर्मस्कन्ध समावेश भएको विनय पिटकमा के के धर्म ग्रन्थ समावेश छन् त, हैन? र 42,000 धर्मस्कन्धहरू समावेश भएको अभिधर्म पिटकमा के के धर्म ग्रन्थहरू चाहिँ समावेश छन् त भन्दाखेरि सूत्र पिटकमा कतिवटा छन् त भन्दाखेरि विशेषतः यसमा मूल ग्रन्थहरूको हिसाबबाट पाँचवटा नै छ। के के त भन्दाखेरि दीघ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय र खुद्दक निकाय भनेर चाहिँ निकाय निकायको रूपमा धर्मग्रन्थहरू पाँचवटा छन्। धर्मग्रन्थहरू पाँचवटा छन् तपाईँ। र यो खुद्दक निकाय अन्तर्गत फेरि तपाईँको चाहिँ 15वटा धर्मस्कन्धहरू फेरि खुद्दक निकायमा समावेश गरिएको पाइन्छ। 15वटा धर्मस्कन्धहरू फेरि खुद्दक निकायमा मात्रै, त्यो निकाय निकायमा फेरि त्यसमध्येमा खुद्दक निकाय अन्तर्गत रहेको ग्रन्थहरू चाहिँ खुद्दक पाठ, धम्मपद, उदान, इतिवुत्तुक, सुत्त निपात, विमान वट्ठु, प्रेत वट्ठु, थेर गाथा, थेरी गाथा, जातक, निद्देश भनेर चाहिँ छ एउटा। महानिर्देश र चूल निर्देश भनेर निर्देशलाई पनि फेरि विभाजन गरिएको छ। निर्देश, महानिर्देश र चूल निर्देश। ठुलो निर्देश र निर्देश भनेको होइन, ठुलो निर्देश र चूल भनेको सानो निर्देश भनेर दुईटा फेरि निर्देशमै छ। र अर्को छ पटिसम्भिदा मग्ग, त्यसपछि अपदान, बुद्धवंश, चर्या पिटक भनेर खुद्दक निकायमा 15वटा धर्मस्कन्धहरू फेरि समावेश छन्। 15वटा धर्मस्कन्धहरू खुद्दक निकायमा मात्रै समावेश छन्। निकायको हिसाबले चाहिँ 5वटा निकाय छन् तपाईँको सूत्र पिटकमा। दीघ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, अंगुत्तर निकाय र खुद्दक निकाय भनेर छ। याद गरेर राख्नुहोस् उपासक उपासिकाहरू, काम लाग्छ। त्रिपिटकको बारेमा अलिकति बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। ए, यी ग्रन्थहरू अब तपाईँले धम्मपद पढिरहनु भएको छ, अब धम्मपद चाहिँ कुन निकायमा पर्छ र कुन पिटकमा पर्छ भनेर भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो नि त। यसरी थाहा पाउनु हो भने चाहिँ ए धम्मपद भनेको चाहिँ खुद्दक निकायमा पर्छ र खुद्दक निकाय भनेको चाहिँ कुन पिटकमा पर्छ त भन्दाखेरि सूत्र पिटकमा पर्छ। यो कुरा त तपाईँहरूले चाहिँ बुझ्दाखेरि राम्रै हुन्छ, बुझ्दाखेरि त राम्रै हुन्छ नि त, होइन? यसरी हामीले चाहिँ त्रिपिटकलाई बुझ्नु पर्यो। त यो सबै निकायहरू जति पनि छन् यसभित्र रहेका सूत्रहरू, सूत्र पिटक भनेर भन्ने बित्तिकै यसमा सूत्र पिटकहरू जति पनि उहाँले देशना गर्नुभएका सूत्रहरू जति पनि छन् भगवान बुद्धका अमृतमय वचनहरू हुन्, पवित्र वचनहरू हुन्, निर्मल विमल शुद्ध परिशुद्ध शीतल शान्त वचनहरू हुन्। यो हिसाबले हामीले जान्नु पर्यो। र अर्को आउँछ विनय पिटक भनेर छ, नीति नियमका उपदेशहरू, शिलाचरणका उपदेशहरू, हैन? यसमा पनि 5वटा ग्रन्थहरू समावेश छन्। जस्तै पाराजिका पाली, पाचतीय पाली, महावग्ग पाली, चूलवग्ग पाली र परिवार पाली भनेर 5वटा मूल ग्रन्थहरू छन्। यसमा चाहिँ मूल ग्रन्थहरू छन् विनय पिटकमा, हैन? र यसलाई तपाईको सुत्त विभङ्ग र खण्डक भनेर पनि विभाजन गरिएको छ। सुत्त विभङ्ग र खण्डक भनेर पनि विभाजन गरिएको छ, हैन? जे होस्, विनय पिटकमा 5वटा मूल ग्रन्थहरूमा पाराजिका पाली, पाचतीय पाली, महावग्ग पाली, चूलवग्ग पाली, परिवार पाली भनेर 5वटा मूल ग्रन्थहरूलाई विनय पिटकमा समावेश गरिएको हुनाले यी 5वटा ग्रन्थहरू भनेको विनय पिटक हुन् भन्ने कुरालाई पनि हामीले जान्नु पर्यो, हैन? अनि त्यसपछि अभिधम्म पिटक भनेर छ। तपाईको अभिधर्म पिटक भनेको विशेष प्रकारको धर्म। तपाई हामी सबैलाई थाहा छ भगवान बुद्धले अभिधर्म कहाँ देशना गर्नुभयो, हैन? कुन उद्देश्य राखेर देशना गर्नुभयो र कहिले देशना गर्नुभयो भन्ने कुरालाई पनि बुझ्नुपर्छ। त भगवान बुद्धले त आफ्नो आमा महामाया देवी आफू जन्म भएको 7 दिनपछि महामाया देवीले आयु संस्कार त्याग्नुभयो, हैन? र सन्तोषित देवपुत्रको रूपमा टावतिंस देवलोकमा देवपुत्रको रूपमा जन्म लिनुभयो। त भगवान बुद्धले आफ्नै आमाको गुणलाई स्मरण गरेर आमाको गुण तिर्नुपर्छ भन्ने जुन उहाँको शिक्षा छ, आफ्नै शिक्षा अनुसार नै तथागत भगवान शास्ता हैन तावतिंस देवलोकमा आफ्नो गुणवान आमा सन्तुषित देवपुत्र प्रमुख सम्पूर्ण देवता र ब्रह्माहरूको लागि विशेष धर्मदेशना गर्नुभयो। यो धर्मदेशना अषाढ पूर्णिमादेखि असोज पूर्णिमासम्म 3 महिनासम्म भगवान बुद्धले एउटा वर्षावास ओसपल तथागत भगवान शास्ता तावतिंस देवलोकमा बिताउनु भएको थियो। तावतिंस देवलोकमा निरन्तर अखण्ड रूपमा 3 महिनासम्म देशना गर्नुभयो। जुन धर्मदेशना विशेष प्रकारको थियो, चित्तका कुराहरू, चेतसिकका कुराहरू, रूपका कुराहरू, निर्वाणका कुराहरू, परमार्थ देशना भनेर भनिन्छ। हो, यही परमार्थ देशनालाई नै अभिधम्म देशना भनेर भनिन्छ। यसलाई अभिधर्म पिटक भनेर भनिन्छ। र यो पिटकमा तपाईको मूल ग्रन्थहरू कतिवटा छन् त भन्दाखेरि 60वटा मूल ग्रन्थहरू यसमा समावेश छन्। अभिधर्म पिटकमा 60वटा मूल ग्रन्थहरू छन्। ती के के हुन् त भन्दाखेरि 1 नम्बरमा धम्मसंगिनी पाली, धम्मसंगिनी भनेर भनिन्छ हैन। दोस्रो नम्बरमा विभंग पाली, तेस्रो नम्बरमा धातु कथा पाली, 4 नम्बरमा पुग्गल पञ्ञति, 5 नम्बरमा कथावस्तु पाली, 6 नम्बरमा यमक पाली र 7औं नम्बरमा पठान पाली भनेर छ। यी 7 प्रकारका ग्रन्थहरू चाहिँ अभिधर्म पिटकमा समावेश छन्। याद गरिराख्नुपर्छ। धम्मसंगिनी, विभंग, धातु कथा, पुग्गल पञ्ञति हैन, कथावट्ठु, यमक र पठान, यी 7 प्रकारका ग्रन्थहरू चाहिँ अभिधर्म पिटकमा समावेश भएका छन्। असाध्यै महत्त्वपूर्ण धर्मका कुराहरू, चित्त, चेतसिक, रूप र निर्वाण परमार्थ धर्मलाई प्रकाश पार्ने यी अभिधर्महरू जीवन र जगतका कुराहरूको लागि छर्लङ्ग पार्ने देशना, परमार्थ परम सत्य, परम अर्थले भरिएको सत्य प्रकाश पार्ने धर्महरू, परमार्थ धर्महरू अभिधर्ममा पर्दछ। ती अभिधर्ममा कतिवटा पिटकहरू छन् त भन्दाखेरि 60वटा पिटकहरू छन्, 60वटा ग्रन्थहरू छन्। ती नामहरू पनि मैले तपाईहरूलाई उल्लेख गरिसकेँ हैन। त्यसपछि तपाईको यो सूत्र पिटक अनुसार चाहिँ म्यानमारमा जुन छैठौं संगायन भयो त्यसमा चाहिँ केही कुराहरू चाहिँ सूत्र पिटकमा समावेश गरेको पाइन्छ, जसमा नेति भनेर भनिन्छ। नेति ग्रन्थ भयो, पेतको उपदेश र 3 नम्बरमा मिलिन्द प्रश्न, यी 3वटा ग्रन्थहरू चाहिँ तपाईको म्यानमारमा भएको छैठौं संगायनबाट खुद्दक निकाय अन्तर्गत राखिएको पाइन्छ। यी ग्रन्थहरू पनि खुद्दक निकाय अन्तर्गत नै रहेको छ। यो पनि तपाईहरूलाई चाहिँ जानकारी गर्नुपर्छ। त अहिलेसम्म यो संगायन भनेको चाहिँ छैठौं संगायन मात्र भएको छ, छैठौं संगायन भएको छ हैन। त यसरी बेला बेलामा त्रिपिटकको बारेमा बुद्ध शासनमा संगायन हुन्छ। शासनलाई शुद्धिकरण गर्नको निमित्त, शासनलाई चिरस्थायी गर्नको निमित्त, शासनमा परिशुद्ध निर्मल विमलतालाई कायम राख्नको निमित्त र भगवान बुद्धका वचनहरूलाई संरक्षण गर्नको निमित्त बेला बखतमा संगायनहरू गरिन्छ। र अहिले 2500-2600 वर्ष भइसके, यति बेलासम्म जम्मा 6 पटक संगायन भइसकेको छ। अहिले अन्तिम संगायन भनेको म्यानमारमा छैठौं संगायन मात्रै भएको हो। यो संगायनमा के हुन्छ त भन्दाखेरि त्रिपिटक संगायन हुन्छ। त्रिपिटक संगायन हुन्छ। त्यसैले बुद्ध शासनमा त्रिपिटक भनेको धर्म हो, जुन धर्मलाई सबैले गौरव राख्नुपर्छ। धर्मलाई त भगवान स्वयंले पनि गौरव राख्नुहुन्छ, हैन? अब हामीले त राख्नै पर्ने भयो, हैन? हामीले त राख्नै पर्ने भयो। त यसरी त्रिपिटकको बारेमा तपाईहरुलाई जानकारी गरे। यो भगवान बुद्धको पवित्र वचन हो, यो अमृतमय वचनहरू। त भगवान बुद्धले जुन बेला देशना गर्नुभयो, उहाँले पाली भाषाबाट, उहाँले बोल्नुभएको भाषा पाली भाषा, उहाँले प्रयोग गर्नुभएको भाषा पाली भाषा, हैन? त्यसैले पाली भाषा र हाम्रो नेपाली भाषा धेरै मेल खान्छ नि। तपाईको शुद्ध पनि त्यस्तै छ। तपाईले अरू अरूले पाली भाषा उच्चारण गरेको र हामीले नेपालीहरूले उच्चारण गरेकोमा धेरै फरक पाउनुहुन्छ तपाईले। म स्वयं पनि तपाईको म्यानमारमा अध्ययन गरेको हुनाले त्यहाँ तपाईको चाहिँ पाली भाषा उच्चारण गर्दाखेरि तत्तर मम हुन्छ त्यहाँ पनि, हैन? अब नमो तस्स हाम्रो शुद्ध छ नि, नमो तत्त भन्छ त्यहाँ त। त्यस्तो एउटा चाहिँ त्यो शब्दहरू चाहिँ हैन, लेख्दाखेरि स नै हो तर भन्दाखेरि त नै हो क्या। नमो तस्स भन्दैन, नमो तत्त भन्छ, हैन? भगवतो अरहतो सम्मा सम्बुद्ध, उनीहरूले तम्मा तम्बुद्ध भन्छ। उनीहरूसँग त्यो छैन नि, त्यो भन्ने नै त्यस्तो हुन्छ। त्यसैले चाहिँ पाली भाषा भनेको त नेपाली भाषामै शुद्ध, नेपाली भाषामै शुद्ध। संसारमा कतै पनि त्यति शुद्ध पाइँदैन जुन नेपाली भाषामा शुद्धता पाइन्छ वाचन गर्नेमा है। फेरि अर्थ त सबैले भ्याइहाल्छ, सबैले लगाइहाल्छ, तर नेपाली पाली नेपाली हेर्नुहोस् न, तपाईँको शब्दले नै धेरै कुराहरू व्यक्त गरिरहेको छ, पाली भाषा र नेपाली भाषा, होइन? अनि त्यो हिसाबले चाहिँ नेपाली भाषाले चाहिँ वाचन गर्दाखेरि चाहिँ शुद्धता निस्किन्छ तपाईँको। त्यही भएर विदेशमा पनि तपाईँको नेपाली भन्टेहरूले वाचन गर्दाखेरि शुद्ध वाचन गर्नुहुन्छ भनेर भन्छ नि त। अब तपाईँको हुन त श्रीलङ्कामा पनि अलिकति हाम्रो नेपाली जस्तै वाचन गर्छन् त्यहाँ पनि। अब थाईमा, तपाईँको म्यानमारमा त बेग्लै छ, तपाईँ अरू अरू देशमा त छन् बेग्लै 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 भन्दाखेरि धेरै उस त्यस्तो त होइन, तपाईँको उहाँहरूको त्यो वाचनमा नै त्यस्तो भएको, उहाँहरूको टोनमै त्यस्तो भएको रहेछ। त्यसैले त्रिपिटक भन्ने बित्तिकै हामीले अब के बुझ्नु पर्यो त भन्दाखेरि भगवान बुद्धका अमृतमय वचनहरू, पवित्र वचनहरू समावेश गरिएको 84,000 धर्मस्कन्धहरू समावेश गरिएको टोकरी पिटकलाई त्रिपिटक भनेर भनिन्छ। त यो अमृतमय वचन, पवित्र वचन पाली भाषाबाट जुन भगवान बुद्ध देशना गर्नुभएको भाषाबाट नै यो चाहिँ थेरवाद परम्परामा अहिलेसम्म पनि पाली भाषाबाटै त्रिपिटकहरू पाठ गर्ने परम्परा छ। उहाँको भाषालाई अहिलेसम्म जीवितै राखिरहेको छ र उहाँको स्थिर शासनलाई, थेर शासनलाई थेरवादीहरूले चाहिँ एकदमै मजबुतका साथ 2500-2600 वर्षसम्म उहाँको त्यो धर्मलाई स्थिर राखेर पालन गर्दै धारण गर्दै आइरहेको छ। भगवान बुद्धले पनि यस्तै चिवर लगाउनुहुन्छ, यस्तै धर्म विनयहरू पालन गर्नुहुन्छ, पाली भाषा बोल्नुहुन्छ। थेरवादीहरूले पनि यस्तै चिवर लगाउँछ, विनय धर्म पनि यस्तै छ, पाली वाक्यहरू पनि त्यस्तै छ, नीति नियमहरू पनि त्यस्तै पालन गरेर चाहिँ अहिलेसम्म पनि स्थिर भगवान बुद्धको समयकालमा जसरी भगवान बुद्ध र उहाँका श्रावकहरूले भगवान बुद्धको शिक्षा, धर्म, नीति, धर्म र विनय अनुसार जीविका यापन गर्नुहुन्छ, अहिलेसम्म पनि थेरवादीहरूले त्यही नीति, धर्म र विनयलाई स्थिर राख्दै अहिलेसम्म निरन्तरता दिइरहेको हुनाले चाहिँ यसलाई श्रावक यानको हिसाबले नाम दिएको अरूले श्रावक यान भनेर भनिन्छ भने थेरवादी, स्थिरवादी, स्थिरवादी भनेको त भगवान बुद्धको पालामा जुन धर्म विनय छ त्यसलाई यताउता नगरिकन अहिलेसम्म निरन्तर अखण्ड रूपमा पालन गर्दै जीवित मान राख्दै अहिलेसम्म त्यो धर्म विनयलाई चाहिँ पालन गर्दै आइरहेका श्रमणहरूलाई चाहिँ थेरवादी भनेर भनिन्छ, थेरवादी भनेर भनिन्छ। हो, अहिले त्यही थेरवादी परम्परा अनुसार जुन त्रिपिटकहरू, पाली पिटकहरू चाहिँ 84,000 धर्मस्कन्ध ती पाली धर्मग्रन्थहरूमा प्रकाशित भएको पनि पाइन्छ संसारमा। तर नेपालमा त सम्पूर्ण त त्यसरी चाहिँ पुरै प्रकाशित गर्न त बाँकी नै छ, हैन। अब यस्तो पवित्र वचन, अमृतमय वचन हामीले सुन्नु मात्रले पनि हामीलाई कल्याण हुन्छ, मंगल हुन्छ। सुन्नु मात्रले पनि हामीलाई कल्याण हुन्छ, मंगल हुन्छ। त्यसैले यस्ता पवित्र वचनहरूलाई हामीले सुन्नुपर्छ, श्रवण गर्नुपर्छ। यसले शान्ति दिन्छ, यसले सुख दिन्छ, यसले कल्याण दिन्छ, यसले मंगल दिन्छ। किन? यी सबै वचनहरू भगवान बुद्धका सत्य वचन हुन्, पवित्र वचन हुन्, अमृतमय वचनहरू हुन्। हेर्नुहोस् है, सत्य वचन, पवित्र वचन र अमृतमय वचन, यही वचनहरूलाई वाचन गर्ने यानि कि पाठ गर्ने, जसलाई नाम दिइयो त्रिपिटक पाठ, त्रिपिटक च्यान्टिङ, लुम्बिनीमा अखिल नेपाल भिक्षु महासंघको आयोजनामा, त्यो पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा। त्यसैले चाहिँ लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ, लुम्बिनी इन्टरनेसनल त्रिपिटक च्यान्टिङ भनेर घोषणा गरियो 2080, 2024। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा यही मिति 2080 साल फागुन 20, 21 र 22 गते त्रिदिवसीय रूपमा त्रिपिटक पाठ, त्रिपिटक वाचन, त्रिपिटक च्यान्टिङ हुन गइरहेको छ। लुम्बिनी, जहाँ भगवान बुद्ध जन्मिनुभयो, त्यही स्थानबाट संसारभरि शान्तिको सन्देश फैलाउने उद्देश्यले लुम्बिनी जसलाई संसारभरि चिनाउने उद्देश्यका साथ र संसारमा सुख र शान्ति र विश्व शान्तिको कामना गर्दै अखिल नेपाल भिक्षु महासंघको आयोजनामा अन्तर्राष्ट्रिय रूपमा है, नेपालका भिक्षुहरू मात्र नभई विभिन्न राष्ट्रका Nepal, India, Sri Lanka, Burma, Thailand, China, अब भियतनाम, कम्बोडिया, कोरिया, जे जे जति छन् नि तपाईँको चाहिँ सबैलाई समेटेर तपाईँको लुम्बिनीको त्यो बगैँचामा त्रिदिवसीय रूपमा त्रिपिटक पाठ हुन गइरहेको छ। यस्तो भगवान बुद्धको वचन, पवित्र वचन, सत्य वचन र अमृतमय वचन, शील समाधि प्रज्ञाले सम्पन्न भएका, शील समाधि प्रज्ञाको अभ्यास गरिरहेका तथागत भगवान शास्ताका शिष्यहरू, अनुयायीहरू जति पनि छन् हैन, उहाँहरूको मुखारबिन्दुबाट चाहिँ त्यो वचनहरू वाचन हुन्छ लुम्बिनी बगैँचामा।
हो, त्यो वचन सुन्नु मात्रले पनि हामीलाई कल्याण मंगल जय हुन्छ भने हामीले त्यस्ता वचनहरू यो कानले सुनिराख्नुपर्छ। सकारात्मक ऊर्जाहरू वृद्धि हुन्छ हाम्रो जीवनमा, सकारात्मक ऊर्जाहरू वृद्धि हुन्छ। हो, यसरी भगवान बुद्धको अमृतमय वचन, सत्य वचन र पवित्र वचन पाठ गर्ने, जसलाई त्रिपिटक पाठ भनेर भनियो, त्रिपिटक च्यान्टिङ भनेर भनियो, यो त्रिपिटक च्यान्टिङ यो मानेमा सत्व प्राणीहरूको कल्याणको लागि हुनेछ, मनुष्य देवता र ब्रह्माहरूको लागि मंगलको लागि हुनेछ, विश्व शान्तिको लागि हुनेछ र लुम्बिनी संसारभरि पहिचानको लागि हुनेछ। र यो त्रिपिटक पाठ संसारमा सुख र शान्ति छाओस् भन्ने उद्देश्यका साथ हुन्छ र भगवान बुद्धको पवित्र सत्य र अमृतमय वचनलाई जीवन्त राख्नको निमित्त हुन्छ। र यसको नेतृत्व अहिले अखिल नेपाल भिक्षु महासंघको रहेको छ। र यस त्रिपिटक पाठ, त्रिपिटक च्यान्टिङ 2080 को प्रचार प्रसार गर्ने जिम्मेवारी पनि यो विमलो भन्तेले लिएको हुनाले देशनामा पनि तपाईहरूलाई चाहिँ प्रचार प्रसार होस् भन्ने हेतुले यो विषयलाई लिएर तपाईहरूको लागि देशना गरिरहेको। प्रचार प्रसार कमिटीको संयोजकको हैसियतले तपाईहरूलाई पनि आह्वान गर्न चाहन्छु, सम्पूर्ण उपासक उपासिकाहरू, यही मिति 2080 साल फागुन 20, 21 र 22 गते हुन गइरहेको त्रिपिटक च्यान्टिङमा सहभागी भएर पुण्य सञ्चय गरौँ, पुण्य आर्जित गरौँ। भगवान बुद्धको पवित्र वचनहरूलाई श्रवण गरेर जीवनमा आशिष प्राप्त गरौँ, मंगल मैत्री प्रदान गरौँ, हैन, कल्याण हुन्छ। तपाईको रोग शोक भय जस्ता विघ्न बाधाहरूबाट अलग भएर सुख शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ यो पुण्य कार्यले, पुण्य कार्यले। त्यसैले आफ्ना चाहिँ तपाईले चाहिँ आफू सहभागी हुन सक्यो भने पनि राम्रै भयो, सकिएन भने अरूलाई भए पनि यो कुराहरूलाई चाहिँ सेयर गर्नुहोला, प्रचार प्रसार गरिदिनु होला। यही फेसबुक मार्फत म तपाईहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु, तपाईहरू आउनुहोला, त्रिपिटक पाठ श्रवण गर्नुहोला, पुण्य सञ्चित गर्नुहोला, भगवान बुद्धका वचनहरूलाई जीवन्त राख्नको निमित्त हाटेमालो गर्नुहोला। र यसको लागि त हामी 20 गते, फागुनको 20 गते लुम्बिनी बगैँचामा यो त्रिपिटक च्यान्टिङ प्रोग्रामको उद्घाटन सत्र पनि छ र दिनभरि त्रिपिटक पाठ पनि हुन्छ भिक्षुहरू मार्फत। र 21 गते दिनभरि पनि त्रिपिटक पाठ हुन्छ, सत्य वचनको, अमृतमय वचनको, पवित्र वचनको पाठ हुन्छ। र 22 गते त्रिपिटक पाठ सहित तपाईको अन्तिममा साँझ समापन समारोह सहित दीप प्रज्वलन गरेर कार्यक्रमको अन्त्य गरिन्छ, पुण्यानुमोदन गरेर कार्यक्रमको अन्त्य गरिन्छ। सबै सत्व प्राणीहरूको कल्याण होस्, मनुष्य, अमनुष्य, देवता, सकल प्राणी मात्रको सबैको कल्याण हेतु पुण्य पनि अनुमोदन गरेर कार्यक्रम समापन गरिन्छ। र यसैले 20 गते उद्घाटन सत्र भएको कारणले गर्दाखेरि उपासक उपासिकाहरू, सहभागी हुने भिक्षु अनागारिकाहरू जति पनि छन् उहाँहरू त 19 गते नै लुम्बिनी पुग्नुपर्ने भयो, अनिवार्य रूपमा 19 गते भित्रमा त पुग्नुपर्ने भयो। अब तपाईहरू जानुहुन्छ भने आफ्नो निजी गाडीबाट पनि जान सकिन्छ, होइन गाडीको व्यवस्था चाहिँ हाम्रो यातायात व्यवस्थापन उपसमिति पनि छ, तपाईहरूले गाडीको व्यवस्था मिलाउन सक्नुहुन्न भने पनि केही छैन, भिक्षु महासंघको उपसमितिको रूपमा यातायात व्यवस्थापन उपसमिति छ, त्यसले तपाईहरूको लागि गाडीको व्यवस्था गरिनेछ। होइन हाम्रै बिहारबाट, हाम्रै संस्थाबाट हामी चाहिँ गाडी मिलाएर आउँछौँ भने पनि अब त्यसमा त नाइ नास्ति गर्ने त कुरै हुँदैन, तर त्यसको जानकारी चाहिँ तपाईको उपसमितिलाई जानकारी गराउँदाखेरि राम्रो हुन्छ, भिक्षु महासंघलाई जानकारी गराउँदाखेरि चाहिँ राम्रो हुन्छ। र त्यहाँ लुम्बिनीमा गएर तपाईँको चाहिँ आवास निवासको व्यवस्था कसरी हुन्छ, कहाँ बस्ने, तपाईँहरू आफै पनि तपाईँको चाहिँ सम्पर्क छ भने तपाईँहरूले हेरेर पनि बस्न सक्नुहुन्छ। होइन, हामी लुम्बिनीमा आएपछि हाम्रो संस्थाका एउटा गाडी छ, दुईटा गाडी छ, यति हामी सहभागी हुने, हामीलाई आवासको व्यवस्था अलिकति मिलाइदिनु होला भनेर तपाईँहरूले चाहिँ प्रार्थना गर्नुभयो भने अखिल नेपाल भिक्षु महासंघको आवास व्यवस्थापन उपसमितिबाट तपाईँहरूलाई चाहिँ आवासको व्यवस्था पनि गरिन्छ, आवासको व्यवस्था पनि गरिन्छ तपाईँहरूको लागि। तर तपाईँको चाहिँ यो यातायात र आवासको जुन लाग्ने खर्चहरू चाहिँ सम्बन्धित संस्थाले नै बेहोर्नुपर्छ। फेरि त्यसको व्यवस्थापन चाहिँ अखिल नेपाल भिक्षु महासंघको उपसमितिले गरिन्छ, तर त्यसको चाहिँ आर्थिक भार चाहिँ ती संस्थाहरूले नै बेहोर्नु पर्नेछ। तर त्यो कार्यक्रम अवधिभरि 3 दिनको खाद्यान्न व्यवस्थापन चाहिँ सम्पूर्ण रूपमा अखिल नेपाल भिक्षु महासंघको खाद्यान्न व्यवस्थापन उपसमितिले तपाईहरूलाई व्यवस्था गरिनेछ। त्यसको जिम्मेवारी, त्यसको भार सबै आयोजक अखिल नेपाल भिक्षु महासंघले नै बेहोर्नेछ कार्यक्रम अवधिभरि। त्यस कार्यक्रममा तपाईँको चाहिँ त्रिपिटक पाठ त हुने नै भयो र त्रिपिटकको बारेमा देशनाहरू पनि हुन्छ, उपदेशहरू पनि हुन्छ, उपदेशहरू पनि हुन्छ, देशना पनि हुन्छ। तपाईँले देशना श्रवण गरेर पनि तपाईँले पुण्य सञ्चित गर्नु पाउने भयो, त्रिपिटक पाठ श्रवण गरेर पनि तपाईँले चाहिँ पुण्य सञ्चित गर्नु पाउने भयो। भिक्षुहरूलाई दर्शन गरेर त्यहाँ थुप्रै देश विदेशका भिक्षुहरू पनि समावेश हुन्छ, भिक्षुहरूलाई दर्शन गरेर पनि तपाईँले चाहिँ पुण्य सञ्चित गर्नु पाउने भयो। दान गरेर पनि पुण्य सञ्चित गर्न सक्नुहुन्छ। र यसको लागि अखिल नेपाल भिक्षु महासंघको आर्थिक व्यवस्थापन उपसमिति पनि छ। यसको लागि आर्थिक व्यवस्थापन त चाहियो। र यसको लागि उपासक उपासिकाहरू, श्रद्धावन्त भिक्षु अनागारिका उपासक उपासिका जो कोहीले पनि, सङ्घ संस्थाहरूले जो कोहीले पनि यस त्रिपिटक पाठलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त आर्थिक पक्ष पनि सबल हुनुपर्ने भएको कारणले गर्दाखेरि आफ्नो श्रद्धा, आस्था र गच्छ अनुसार आर्थिक सहयोग पनि प्रदान गर्न सक्नुहुन्छ। यसलाई धर्मदान भनेर भनिन्छ, धर्मदान, हैन? त यसरी चाहिँ भिक्षु महासंघले एउटा चाहिँ पत्र पनि जारी गरिएको छ उपासक उपासिकाहरू, तपाईँको चाहिँ यो आर्थिक सहयोग गर्नेहरूको लागि यो कदर पत्रको जुन चाहिँ आर्थिक सहयोग गर्ने दाताहरूको लागि कदर पत्र प्रदान गर्ने पनि कार्यक्रम रहेको छ। जस्तै 10,000 भन्दा माथि श्रद्धादान व्यक्त गर्ने दाताहरूको लागि धर्मदायाद सहयोगी दाताको रूपमा कदर पत्र प्रदान गरिनेछ भने 25,000 भन्दा माथि सहयोग गर्ने दाताहरूलाई श्रेष्ठकर सहयोगी दाताको रूपमा कदर पत्र प्रदान गरिनेछ भने 50,000 भन्दा माथि सहयोग गर्ने दाताहरूलाई विशिष्ट सहयोगी दाता भनेर कदर पत्र प्रदान गरिनेछ भने 1 लाख भन्दा माथिका दाताहरूलाई अति विशिष्ट सहयोगी दाता भनेर पनि कदर पत्र तपाईँको यो चाहिँ कार्यक्रममा, समापन कार्यक्रममा हुन सक्छ। समापन कार्यक्रममा चाहिँ कदर पत्र दिएर सम्मान पनि गरिने कार्यक्रम रहेको छ है। त्यसैले उपासक उपासिकाहरूबाट तपाईहरूले पनि आफ्नो सक्दो रूपमा यो पुण्यको कार्य हो, धर्मको कार्य हो, कर्मको कार्य हो, हैन? यस कार्यबाट तपाईहरूले चाहिँ पुण्य सञ्चित गर्ने हामीलाई अवसर जुरेको छ। यो अवसरलाई हामीले सदुपयोग गर्ने हो भने तपाईले सक्नुहुन्छ। दसैँ हजार दिए पनि तपाईले चाहिँ धर्मदायाद, हैन, तपाईको चाहिँ सहयोगी दाता 25,000 दिएर पनि तपाईले चाहिँ श्रेष्ठकर सहयोगी दाता, 50,000 विशिष्ट सहयोगी दाता, र 1 लाख भन्दा बढी तपाईँको अति विशिष्ट सहयोगी दाताको रूपमा पनि तपाईँले सहयोग गरेर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त आफ्नो क्षेत्रबाट तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र यो प्रचार प्रसार कमिटीको संयोजकको हिसाबले अब देशनामा पनि तपाईँहरूलाई चाहिँ सबैले सुनिरहेको हुन्छ। हाम्रो 8 बजेको देशना त धेरैभन्दा धेरै उपासकले सुनिरहेको हुन्छ, होइन, सेयर गरिरहेको हुन्छ, होइन। यो हिसाबले तपाईँको एउटा संस्था, तपाईँको आफ्नो संस्थाले पनि यसलाई सहयोग गर्न सक्नुहुन्छ, व्यक्तिगत रूपमा पनि यसलाई सहयोग गर्न सक्नुहुन्छ। अब यति उति भन्ने पनि छैन, कसैले 1000 सहयोग गर्लान्, कसैले 5000 सहयोग गर्लान्, कसैले कति सहयोग गर्लान्, त्यो आफ्नो हिसाबले पनि सहयोग गर्न सक्नुहुन्छ आर्थिक रूपमा, र अर्को भौतिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। यो कार्यक्रम गर्नलाई विभिन्न भौतिक आवश्यकताहरू पर्छन्, धेरै कुराहरूको भौतिकको पनि आवश्यकताहरू पर्छन् भने त्यो पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। अब त्यसको लागि त सम्बन्धित तपाईँको उपसमितिहरूसँग, होइन, अब भन्तेहरूको लागि अब मैले तपाईँहरूले चाहिँ जस्तै प्रचार प्रसारको क्षेत्रमा हामीले विभिन्न ब्यानरहरू बनाउनु पर्छ, विभिन्न चाहिँ भिडियोहरू बनाउनु पर्छ, हरेक कुराहरू बनाउनु, त्यसको लागि सौजन्य तपाईँले गर्नु पनि सक्नुहुन्छ। अब फ्लेक्स बनाउनु पर्यो अरे, अब त्यसमा सौजन्य भनेर पनि राख्न सकियो, होइन। त्यो पनि एउटा चाहिँ तपाईँले नै प्रिन्ट गरेर भौतिक रूपमा सहयोग गर्नु पनि सकियो नि त, होइन। त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। प्रचार प्रसारको क्षेत्रमा तपाईँको कति भिडियोहरू बनाउनु पर्छ, कसैले तपाईँले होइन भन्दै हाम्रो लागि चाहिँ एउटा चाहिँ तपाईँको लागि चाहिँ यो विज्ञापन जस्तै एउटा भिडियो हामी बनाइदिन्छौँ, होइन, लुम्बिनीको त्रिपिटक च्यान्टीको चाहिँ एनिमेसन हामी बनाइदिन्छौँ, सानो 1-2 मिनटको भने पनि बनाइदिन्छौँ भने पनि त्यो पनि ठिक छ। अब देशना सुनिरहेका उपासक उपासिकाहरू आफै पनि त्यस्ता विभिन्न भिडियोहरू एडिट गर्न सक्ने, त्यस्ता फ्लेक्सहरू प्रिन्ट गर्न सक्ने, होइन, तपाईँको चाहिँ यो पम्पलेटहरू तपाईँले चाहिँ प्रिन्ट गर्न सक्ने हाम्रा प्रेसका दाताहरू पनि हुनसक्छ। हामी त्यो चाहिँ सौजन्य गरिदिन्छौँ भने त्यो पनि हुन्छ। प्रचार प्रसारको लागि त विमल भन्तेसँग कन्ट्याक्ट गरे पनि भइहाल्यो, वा भन्ते यसो गर्न मिल्छ भने धर्मको लागि तपाईँहरूले साथ सहयोग दिनुहुन्छ, त्यो त ओके भइहाल्छ, होइन। तर त्यसको म्याटरहरू के के हो भन्ने कुरामा चाहिँ अलिकति लेखन गरेर चाहिँ छाप्ने त हो नि, होइन। त्यसरी पनि गर्न सकियो। भौतिक रूपमा त जे पनि तपाईँले चाहिँ साथ सहयोग दिन सक्नु। अर्को कुरा भनेको स्वयंसेवकको रूपमा पनि यसलाई साथ सहयोग दिन सक्नुहुन्छ। तपाईँले चाहिँ फिजिकल्ली, होइन, त्यहाँ उपस्थित भएर स्वयंसेवक बनेर, यसका स्वयंसेवकहरू पनि धेरै चाहिन्छ, स्वयंसेवक बनेर पनि यसमा चाहिँ साथ सहयोग दिन सक्नुहुन्छ। धेरै किसिमले तपाईँले साथ सहयोग दिन सक्नुहुन्छ क्या यसका। यो एउटा नेपालको एउटा चाहिँ पहिचान संसारभरि फैलाउनुको निमित्त, नेपालको एउटा गौरव बढाउनुको निमित्त, बुद्ध शासनलाई चिरस्थायी गर्नुको निमित्त हामीले यस कार्यक्रमलाई चाहिँ आफ्नो क्षेत्रबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यसलाई हामीले चाहिँ साथ सहयोग दिएर यसलाई सफल बनाऊँ, भव्य र सभ्य रूपमा सफल बनाऊँ र संसारभरि भगवान बुद्धको सन्देशलाई फैलाउँ, होइन, भन्ने प्रचार प्रसार कमिटीको संयोजकको हैसियतले हाम्रो प्रचार प्रसार समितिको बाट र अखिल नेपाल भिक्षु महासङ्घको तर्फबाट सबै उपासक उपासिकाहरू, भिक्षुहरू, अनागारिकाहरू, सङ्घ संस्थाहरू जति पनि छन् सबैलाई चाहिँ आह्वान गर्न चाहे, सहभागिता भएर यसलाई भव्य र सभ्य रूपमा सफल पारौँ र पुण्य सञ्चय गरौँ। पुण्य नै सब थोक हो। बिना पुण्य त हाम्रो जीवनको एउटा श्वास पनि फेरिँदैन। पुण्य सकियो भने यो श्वास पनि रोकिन्छ। त्यसै त पुण्य भनेको त अति महत्त्वपूर्ण विषय भयो नि त। यो पुण्य पनि सञ्चित गर्न सक्ने यो कार्यलाई तपाईँहरूले पनि साथ सहयोग दिनुहोला भनेर आह्वान पनि व्यक्त गर्न चाहे है। त त्रिपिटक भनेको के हो र यो कसरी आयोजना भयो र किन आयोजना भयो भन्ने सन्दर्भमा अलिकति तपाईँहरूलाई म केही दिनसम्म यो व्याख्या गर्दै जाउँला, होइन। अहिले हाम्रो अखिल नेपाल भिक्षु महासङ्घकोबाट चाहिँ यसमा मूल समिति भनेर 101 जनाको मूल समिति पनि गठन गरिएको छ र उपसमिति भनेर तपाईँको चाहिँ थुप्रै उपसमितिहरू पनि गठन गरिएको छ। यही समयमा तपाईँको चाहिँ प्रव्रज्या कार्यक्रम पनि रहेको छ। प्रव्रज्या कार्यक्रम चाहिँ अलिकति चाँडै र अलिकति लामो छ, यो 3 दिनको मात्रै होइन प्रव्रज्या कार्यक्रम चाहिँ। त्यसको बारेमा पनि हामी चाहिँ त्यसको बारेमा पनि जानकारी गर्न सक्छौँ। सायद तपाईँकोमा चाहिँ यो फ्लेक्सहरू पनि सबै आइसकेको पनि हुनसक्छ, होइन। त्यसैले चाहिँ तपाईंहरूले यस बारेमा अलिकति सोच विचार गरेर पुण्य सञ्चित गर्ने यो अवसरलाई चाहिँ यो हाम्रो छ। अहिले पनि तपाईंहरूलाई उ गरौँला। प्रचार प्रसार उपसमिति संयोजक भिक्षु विमलो स्थविर, आवास व्यवस्था उपसमिति संयोजक भिक्षु शान्त स्थविर, खाद्य व्यवस्थापन उपसमिति संयोजक भिक्षु वजिर सिरी, यातायात व्यवस्था उपसमिति संयोजक भिक्षु उपतिस्स महास्थविर, मञ्च श्रृंगार साउन्ड व्यवस्था उपसमिति संयोजक भिक्षु शारद स्थविर, अतिथि सत्कार उपसमिति संयोजक भिक्षु पन्यासार महास्थविर, आर्थिक व्यवस्था उपसमिति संयोजक भिक्षु सद्दातिस्स महास्थविर, प्रव्रज्या उपसमिति संयोजक भिक्षु पन्यामूर्ति महास्थविर, स्वास्थ्य उपसमिति संयोजक भिक्षु पन्यारत्न महास्थविर। तपाईंले आफ्नो सम्बन्धित विषयहरूमा तपाईंले उहाँ भन्तेहरूसँग समन्वय गरेर साथ सहयोग दिन सक्नुहुनेछ, साथ सहयोग दिन सक्नुहुनेछ है। त्यसैले चाहिँ यसको लागि तपाईंले चाहिँ अब यस्तो आर्थिक सहयोगहरू गर्ने हो भने पनि तपाईंहरूले चाहिँ अब सम्बन्धित भिक्षुहरूलाई सम्पर्क गरे पनि भयो, होइन भने तपाईंको नजिकको विहारमा पनि सहयोगका रसिद प्याडहरूदेखि लिएर विभिन्न चाहिँ जानकारीहरू तपाईंले नजिकको विहारका भिक्षुहरूसँग पनि, अनागारिकाहरूसँग पनि अलिअलि त जानकारी लिन सकिहाल्छ। त्यहाँबाट पनि तपाईंलाई पुगेको जस्तो लागेन भने तपाईंहरूले चाहिँ अखिल नेपाल भिक्षु महासंघ सम्पर्क कार्यालय विश्व शान्ति विहारमा गएर पनि यस विषयमा जानकारी लिन सक्नुहुन्छ। होइन भने पनि तपाईंले फोन मार्फत भए पनि चाहिँ सम्बन्धित भिक्षुहरूलाई चाहिँ फोन गरेर भए पनि तपाईंले चाहिँ जानकारी लिन सक्नुहुनेछ। कसरी जाने, कसरी बस्ने, कति के, कसरी के हो भन्ने कुरा, सम्पूर्ण कुराहरू जानकारी प्राप्त हुन्छ। र यसको लागि तपाईंले सहभागिता जनाउनको निमित्त अब त्यहाँ चाहिँ आवासको व्यवस्था, यातायातको व्यवस्था, खाद्यान्नको व्यवस्था, होइन, मिलाउनुको निमित्त चाहिँ भिक्षु महासंघलाई तपाईंले चाहिँ यो सहयोग गर्नुको निमित्त चाहिँ, अलिकति व्यवस्थापन गर्न सहयोग गर्नुको निमित्त चाहिँ तपाईंले सहभागिताको लागि चाहिँ यही माघको 25 गते भित्रमा एउटा फारम भर्नुपर्नेछ तपाईंहरूले। हामी पनि यसमा जाने भयो भनेर चाहिँ एउटा संस्थाबाट हो भने कतिजना हुन्छ, होइन? अनि व्यक्तिगत रूपमा भए पनि अब कुन संस्थाबाट आउने हो मिलाएर त्यसै संस्थाबाट समूहगत रूपमा पनि उपस्थित हुन सक्यो। त्यसको लागि त फारम भर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ। फारम पनि तपाईंहरूले चाहिँ, मैले पनि पोस्ट चाहिँ गर्छु होला, होइन, गरेको छु। त्यसमा चाहिँ तपाईंहरूले चाहिँ यो गृहस्थ उपासक उपासिकाहरूको लागि भनेर चाहिँ तपाईंले फारमहरू पाउनुहुनेछ, होइन। यसको लागि चाहिँ नजिकको विहारमा पनि सम्पर्क राख्न सक्नुहुन्छ फारमको, है। र सम्बन्धित भिक्षुहरूसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ, होइन। अनि चाहिँ भिक्षु, सामनेर तथा अनागारिकाहरूका लागि भनेर छुट्टै फारम छ। अनि गृहस्थ उपासक उपासिकाहरूको लागि भनेर पनि छुट्टै फारमको व्यवस्था गरिएको छ। यो चिज चाहिँ आज म तपाईंहरूलाई पनि यो फेसबुकबाट पनि पोस्ट गरौँला। यी फारमहरू तपाईँ नजिकको विहारमा पनि उपलब्ध हुन्छन्, होइन। ती चिजहरू तपाईंले लिएर फारम भर्नुहोला। र विहार वा कुनै बौद्ध सङ्घ संस्थाहरूले पनि आफूले पनि यो चाहिँ सम्बन्धित कार्यालयमा गएर या विहारमा गएर पनि तपाईंले यो फारम चाहिँ तपाईंले प्राप्त गर्न सक्नुहुनेछ, होइन। ल त उपासक उपासिका, 9 पनि बजेर नाघिसकेको भएर आजको लागि चाहिँ यो त्रिपिटक च्यान्टिङको बारेमा यति नै देशना गर्नु पर्ला। मैले तपाईंहरूको लागि त्रिपिटक के हो भन्ने कुरा र त्रिपिटकमा के के ग्रन्थहरू समावेश भएको छ, यो त्रिपिटक भनेको कतिवटा पिटक हो भन्ने कुरा पनि अलिकति तपाईंहरूले जानकारी गरिहालेँ। सायद तपाईंहरूले चाहिँ बुझ्दै जानुभएको होला, प्रचार गर्नुहोला, यो कुरालाई चाहिँ सेयर गर्नुहोला, होइन। अहिले चाहिँ यो प्रचार गर्ने टाइम भएको हुनाले भन्ते पनि प्रचार प्रसारको संयोजक भएको कारणले अलिकति प्रचार प्रसार पनि गरिदिनु परेको छ। भन्तेले चाहिँ गर्दै पनि छु सक्दो रूपमा, होइन। तपाईंहरूले पनि यसमा साथ सहयोग दिनुभयो भने त प्रचार प्रसार झन् भइहाल्छ, होइन। ल त उपासक उपासिका, आजको लागि यति नै गरौँ। र अन्तमा अब हाम्रा चाहिँ एकजना हाम्रा उपासिका हुनुहुन्छ, हाम्रो चाहिँ हिजो उहाँले चाहिँ त्रिपिटक च्यान्टिङ पाठको लागि भनेर चाहिँ उहाँले श्रद्धा दान स्वरूप रु चाहिँ 10,000 ट्रान्सफर गर्नुभएको छु भनेर चाहिँ उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। क्यानाडाबाट उपासक राजु तुलाधर, उपासिका श्रीमती रत्नपूर्ण तुलाधर, क्यालगरी क्यानाडा भनेर पनि लेख्नुहुन्छ। उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद टक्र्याउन चाहेँ। अनि त्यसपछि यहाँ चाहिँ उपासक उपासिकाहरूको चाहिँ साधु अनुमोदन गर्नुको निमित्त ल, आजको लागि नै यति नै गरौँ। पछि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान गर्ने दाताहरू पनि छन्, होइन? अहिले त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्य चाहिँ अहिले भइरहेको छ, निर्माण कार्य चाहिँ भइरहेको हुनाले तपाईंहरूले पनि यो त्रिबोधि ध्यान केन्द्रलाई पनि सम्पन्न गर्नुको निमित्त आफ्नो क्षेत्रबाट साथ सहयोग दिइरहनु भएकै छ, होइन? अझै पनि साथ सहयोग पाउने आशा एवं विश्वास पनि लिन चाहेँ। हाम्रा उपासक उपासिकाहरू मासिक सदस्यता ग्रहण गर्ने उपासक उपासिकाहरूले निरन्तर रूपमा, मासिक रूपमा, सक्दो रूपमा साथ सहयोग दिइरहनु भएको छ। तपाईंहरू सबैलाई धेरै धेरै साधुवाद छ। र अहिले पनि हाम्रो चाहिँ एक तल्ला ढलान भएर अब दुई तल्ला ढलान गर्ने कार्यलाई निरन्तरता दिनको लागि पनि हामी तयारी गरिरहेका छौँ, होइन? त्यसमा पनि तपाईँले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो भन्ते दापी वंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता, मनुष्य, सत्त्व प्राणीहरू र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त होस् र देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा यो पुण्यको आनुभावले सबैको जीवनमा हित, सुख, मंगल, कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहेँ। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।